आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने राजावादी दल र समूहको घोषणा। गणतन्त्रवादी नेताले लोकतन्त्रको आवरणमा लुटतन्त्र मचाएको आरोप। राजावादीको आन्दोलनको प्रतिवाद गर्ने सरकारको संकेत, संविधान विरोधी गतिविधि स्वीकार्य नहुने गृहमन्त्री लेखकको भनाई। एक महिनापछि मनसुन सुरु हुँदै विगतको तुलनामा बढी पानी पर्ने प्रक्षेपण, विपदका घटना रोक्न पर्याप्त गृहकार्य गर्नुपर्ने विज्ञको सुझाव। पाकिस्तानको लाहोरस्थित हवाई प्रतिरक्षा प्रणाली निष्क्रिय पारिएको भारतको दाबी। र महिला राष्ट्रिय गोल्डकप फुटबलको उपाधि एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गतेबाट राजतन्त्र बहालीको माग गर्दै अर्को चरणको आन्दोलनको घोषणा गरेको छ। गणतन्त्र दिवस मनाइने जेठ 15 गतेबाट सुरु हुने अर्को चरणको आन्दोलन आफूहरूको एजेन्डा पूरा नभएसम्म जारी रहने समितिमा आबद्ध नेताहरूको भनाइ छ। घोषणा सभामा बोल्दै समितिका संयोजक सुवेदीले आन्दोलनका लागि विभिन्न दल र समूहबीच समझदारी भएको बताउनुभयो।
जनआन्दोलनको बल र जगमा अझ उन्नत र पूर्ण प्रजातान्त्रिक प्रणाली स्थापना गर्दै देशको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च दल र समूहहरूका बीच समझदारी कायम भएको छ।
गणतन्त्रवादी नेताले लोकतन्त्रको आवरणमा लुटतन्त्र मचाएको संयोजक सुवेदीको आरोप छ। उहाँले भन्नुभयो,
नेपाली जनतालाई मालिक बनाउँछौँ, सदियौंदेखिको दासताबाट मुक्त तुल्याउँछौँ र नेपाललाई सिङ्गापुर, स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर सपना बाँड्ने नेताहरू व्यक्तिगत र परिवारको स्वार्थको दलदलमा भासिएका छन्। लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइरहेका छन्।
एकअर्काको अस्तित्व स्वीकार्न नसकेका राजावादी शीर्ष नेताले पहिलो पटक एकै मञ्चमा उभिएर आन्दोलनको घोषणा गरेका हुन्। घोषणा सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशरबहादुर विष्ट लगायत सहभागी भएका थिए। राप्रपा अध्यक्ष लिङ्गदेनले राजतन्त्र पक्षधर बीचको ध्रुवीकरण अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, संघीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियो, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो।
राप्रपा नेपालका अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। राजावादी शक्ति एक ठाउँमा उभिनु सकारात्मक भएको चर्चा गर्दै थापाले भन्नुभयो,
हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा अत्यन्तै राम्रो छ, तर के गर्नु, तपाईहरू आफै विभाजित हुनुहुन्छ, एक ठाउँमा आउन सक्नुहुन्न भन्ने गुनासो आम राष्ट्रवादी नेपालीहरूको थियो। त्यो सबै गुनासोलाई सम्बोधन गर्दै आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ।
समितिले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा गरिएको प्रदर्शनका क्रममा पक्राउ परेका आफ्ना नेता कार्यकर्ताको रिहाईको माग समेत गरेको छ। सो दिनको प्रदर्शन हिंसात्मक भएपछि राजावादी आन्दोलनमाथि नकारात्मक टिप्पणी हुँदै आएका छन्।
सरकारले संविधान विरोधी गतिविधि स्वीकार्य नहुने जनाएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा गृहमन्त्री रमेश लेखकले संविधान र व्यवस्था विरुद्धका गतिविधि स्वीकार्य नहुने बताउनु भएको हो। राजतन्त्र समर्थक दल र समूहले पछिल्लो समय प्रदर्शन गर्ने क्रम बढेको सन्दर्भमा गृहमन्त्री लेखकले भन्नुभयो,
संविधान र व्यवस्था विरोधी अराजक गतिविधिलाई कानुनको दायरामा ल्याई नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउने र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अधिकारको निर्बाध उपयोग गर्न पाउने वातावरण निर्माण गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको छ। संविधानका विरुद्धमा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्धमा हुने कुनै पनि गतिविधिहरू, क्रियाकलापहरू सह्य हुने छैनन्। म सरकारका तर्फबाट यो निवेदन गर्न चाहन्छु।
सरकारको आफ्नो वार्षिक नीति तथा कार्यक्रममा समेत संविधान विरोधी गतिविधि नियन्त्रण गर्ने उल्लेख छ। यसैबीच गृहमन्त्री लेखकले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरिएको विषयबारे सरकारको धारणा राख्नु भएको छ। उहाँले भन्नुभयो,
यसअघि सम्मानित अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ यस घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। यस घटनाले आदरणीय रेशम चौधरीजी, उहाँको परिवारजन र साथीहरूलाई जुन असहजता भयो, जुन पीडा भयो, दुःख भयो, त्यसका लागि म पुनः एकपटक सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको पार्टी एकीकरण घोषणा कार्यक्रममा सहभागी हुने क्रममा गत बिहिबार सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले जारी गरेको पत्रको आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरी दिल्ली बजार कारागार पुर्याएको थियो। पछि अदालतको अर्को पत्राचार पश्चात चौधरीलाई हिरासत मुक्त गरिएको थियो। पत्र जारी गर्ने विष्टमाथि समेत प्रहरीले अनुसन्धान गरिरहेको गृहमन्त्री लेखकले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
मनसुन सुरु हुन झण्डै एक महिना बाँकी छ। यो अवधिमा मनसुनजन्य विपद व्यवस्थापनका लागि सम्बन्धित निकायले जोखिमबाट बच्न पर्याप्त पूर्व तयारी गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। जलवायु परिवर्तनका असर र भौगोलिक अवस्था लगायतका कारण हुने जनधनको क्षति रोक्न बेलैमा पहल गर्नुपर्ने उनीहरूको भनाइ छ।
यो वर्षको मनसुनमा एसियामा औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका छन्। ती संस्थाका अनुसार नेपालमा समेत यो वर्ष बढी वर्षा हुने देखिएको छ। गत वर्षको मनसुनमा पनि नेपालमा औसतभन्दा बढी वर्षा भएको थियो। सामान्यतया नेपालमा वार्षिक करिब 1472 मिलिमिटर वर्षा हुँदै आएको छ। त्यसको करिब 80% वर्षा मनसुनको समयमा भएको छ। भारी वर्षाका समय प्राकृतिक प्रकोपको समस्या बढी हुने भएकाले राज्यका निकायले सावधानी अपनाउन अहिलेदेखि नै सचेत गराइएको छ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेल भन्छन्,
वर्षाको समयमा चाहिँ नेपालमा अब तराईमा चाहिँ अब हामी सबैलाई थाहा भएकै भयो डुबानका समस्याहरू र पहाडी भूभागहरूमा पहिरो जाने यो चाहिँ एकदमै धेरै देखिया छ। त्यो सँगसँगै अब विषम घटनाहरू पनि अब बढिरहेको स्थिति छ। अलिकति वर्षा धेरैसम्म नहुने, खडेरी जस्तै देखिने अनि फेरि एकैचोटि वर्षा आउँदाखेरि चाहिँ सबै बगाएर लाने होइन। विशेष गरी चाहिँ अब यो जति हामी चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ जति हामीलाई असर गरिरहँदाखेरि चाहिँ यस्ता घटनाहरू पनि हाम्रो भूभागहरूमा चाहिँ देखिएको छ।
हिउँदयाममा भएको लामो खडेरी पश्चात हाल नेपालमा प्री मनसुन चलिरहेको छ। सामान्यतया मार्चदेखि मेसम्मको अवधिलाई प्री मनसुनको समय मानिन्छ। त्यसपछिका करिब 4 महिना मनसुन अवधि रहन्छ। मनसुनको अवधिमा हुने गरेका प्रकोपबाट सुरक्षित रहनका लागि सरकारले तयारी समेत सुरु गरेको छ। मनसुनजन्य विपदका कारण हुन सक्ने जनधनको क्षतिलाई कम गरी उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन सरकारले तयारी सुरु गरेको हो। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 31औं बैठकले विगतबाट पाठ सिकेर नयाँ रणनीति अपनाउने निर्णय गरेको छ। यो सँगै मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना 2082 तयार पार्ने निर्णय भएको छ। गृहमन्त्री रमेश लेखक भन्छन्,
जोखिम विपद भइसकेपछि खोज र उद्धारलाई तदारुकता दिनु पर्यो। त्यसका निमित्त सुरक्षा संगठनहरूलाई तयार राख्नु पर्यो, तयारी अवस्थामा राख्नु पर्यो। त्यसपछि राहतको कुरा आउने भयो, त्यसपछि निर्माण पुनर्निर्माणको कुरा आउँछ भने यसरी चरणबद्ध रूपले गर्नुपर्ने कामलाई सबै कामहरूलाई व्यवस्थित गर्दै जानुपर्छ।
विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरणका लागि प्राधिकरणले आवश्यक कामहरू गर्दै आएको छ। खोज तथा उद्धार टोलीको क्षमता अभिवृद्धिका लागि विभिन्न पाठ्यक्रम समेत पारित गरेको छ। जस अन्तर्गत समुदायमा आधारित 4 दिनको प्रतिकार्य योजना, 13 दिनको मेडिकल तालिम, हराएका संरचना खोज्ने सम्बन्धी 10 दिनको तालिम र आपतकालीन अवस्थामा अस्पतालको तयारी गर्ने सम्बन्धी 4 दिनको तालिम दिने गरी पाठ्यक्रम पारित गरिएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा खोज तथा उद्धार समूहको गठन तथा क्षमता विकास गर्न सो पाठ्यक्रम महत्वपूर्ण हुने अपेक्षा गरिएको छ। विपद प्रतिकार्यको कमान्डलाई व्यवस्थित गर्न र सुरक्षा निकायबाट सञ्चालन गरिने तालिमको साझा मापदण्ड तयार गर्न ती पाठ्यक्रमले महत्वपूर्ण भूमिका खेल्न सक्छन्। तर सरकारले गर्ने यस्ता कार्यक्रम र योजनाको कार्यान्वयनको पाटो प्रभावकारी नभएको विज्ञहरू गुनासो।
गर्दै आएका छन्। विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधर भन्छन्,
नाङ्गो सत्य यही कुरा हो कि वास्तवमा चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषय हाम्रो प्राथमिकतामा परेको छैन, प्राथमिकतामा पर्दैन। नीति निर्माताहरूको सरकारको तिनै तहको कुराहरू गर्दाखेरि पनि उहाँहरूको प्राथमिकता छुट्टै हुन्छ। सडक बनाउने उहाँहरूको प्राथमिकता हुन्छ, गाउँ गाउँमा बाटो पुर्याउनुको निम्ति डोजरबाट बाटो खन्ने कुराहरू उहाँको प्राथमिकताको कुराहरू हुन्छ। तर त्यही डोजरको आतंकले चाहिँ सिर्जना गरेको ती चाहिँ बाढी पहिरो जन्य जोखिमलाई न्यूनीकरण गर्नका निम्ति कुनै पनि हिसाबको चाहिँ साधन स्रोत चाहिँ अपर्याप्त हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन। अब यो खालको कुरा नै चाहिँ हाम्रो माथिको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनै तहको सरकारको बीचमा समन्वय पनि हुन जरुरी छ।
विपद व्यवस्थापनका लागि बजेट व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण रहँदै आएको छ। यसका लागि प्राधिकरणले तीनवटै तहबाट विपदको क्षेत्रमा विनियोजन गरेका बजेटलाई व्यवस्थित गर्न आगामी आर्थिक वर्षको बजेटमा विपद कोड राख्ने तयारी भएको छ। त्यस्तै राष्ट्रिय परिषद, राष्ट्रिय कार्यकारी समिति, प्रदेश, जिल्ला र स्थानीय तहमा विपद व्यवस्थापन समिति गठन गरिएका छन्। विपद न्यूनीकरण तथा व्यवस्थापनका लागि दाताहरूले सहयोग गर्न सक्ने भएकाले राष्ट्रिय कोष, प्रदेश र स्थानीय कोषको समेतको व्यवस्था छ। यसका बावजुद विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रभावकारी हुनेमा भने चुनौती देखिएको छ। चुनौतीको प्रमुख कारणबारे विपद विज्ञ डाक्टर तुलाधर भन्छन्,
हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-30 पनि बनाएका छौँ। यो सेन्डाई ढाँचामा आधारित रहेर त्यसले सङ्घीय तह, प्रदेश तह र स्थानीय तह तिनै तहले विपद जोखिम व्यवस्थापनमा आफ्नो बजेटको 5% रकम छुट्याउनु भनेर त्यसले रणनीतिक कार्ययोजनाले भनेको छ। अरू फ्रेमवर्कको कुरा नगरौँ, त्यो रणनीतिक कार्ययोजनाले भनेकै कुरा पनि न सङ्घले यो अभ्यासमा ल्याएको छ, न चाहिँ प्रदेशले अभ्यासमा ल्याएको छ र न स्थानीय सरकारले अभ्यासमा ल्याएको छ।
वर्ष 2081मा विपदजन्य घटना करिब 9000 भएका थिए। सो क्रममा 748 जनाको मृत्यु भएको थियो भने 69 जना बेपत्ता भए। यसरी विपदबाट हुने जनको क्षति न्यूनीकरणका लागि पूर्व तयारी, आपतकालीन व्यवस्थापन र पुनर्स्थापनामा सम्बन्धित निकायको सक्रियता आवश्यक रहने विज्ञ बताउँछन्। नागरिक जागरुकता, संरचनागत रणनीति, सरकारी समन्वय र प्राकृतिक मानवीय जोखिमप्रति होसियारी अपनाएर जनधनको क्षति कम गर्न सकिने उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिका सांसदहरूले संयुक्त अरब इमिरेट्स युएईमा सुरक्षाको प्रत्याभूति गरेर मात्रै घरेलु महिला श्रमिक पठाउन सुझाव दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा समितिमा पेश गरिएको युएईमा पाइलट प्रोजेक्टको रूपमा घरेलु महिला श्रमिक पठाउने सम्बन्धी मस्यौदामाथि सुझाव दिँदै उनीहरूले घरेलु श्रमिकलाई पठाउने व्यवस्थालाई कानूनी दायराभित्र ल्याउनु पर्नेमा जोड दिएका हुन्। श्रम मन्त्री शरद सिंह भण्डारीले घरेलु श्रमिकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन संसदीय समितिले दिएको निर्देशन बमोजिम घरेलु श्रमिक पठाउने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। श्रम मन्त्रालयले युएईसँग छलफल गरेर मस्यौदा तयार गरी समितिमा पेश गरेको जनाएको छ। श्रम मन्त्री भण्डारीले घरेलु श्रमिकको सुरक्षाको प्रत्याभूति गर्न समितिले दिएको निर्देशनलाई टेकेर युएईसँग सहमति गरिएको बताउनुभयो।
अनलाइन ठगीमा संलग्न रहेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामाजिक सञ्जाल मार्फत फेक एकाउन्ट बनाएर ठगी गरेको आरोपमा धनुषा प्रहरीले 7 जनालाई पक्राउ गरेको हो। उनीहरूले अनलाइनको दुरुपयोग गरेर 2 करोड 63 लाख रुपैयाँ बढी ठगी गरेको धनुषाको प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार 23 वर्षीय सुरज शाह, 22 वर्षीय नितेश कुमार शाह, 22 वर्षीय रोशन शाह, 21 वर्षीय सुधीर कुमार महतो, 19 वर्षीय अमित शाह, 22 वर्षीय श्यामसुन्दर महरा र 20 वर्षीय रामकुमार महरा पक्राउ परेका छन्। पक्राउ परेकाको साथबाट 10वटा मोबाइल समेत फेला परेको छ। पक्राउ परेकामाथि अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
निर्माणाधीन अरनिको राजमार्ग अन्तर्गत साँगा धुलीखेल खण्डको 6 लेन विस्तार कार्यको हालसम्म 47% भएको छ। सडक विभागको सूर्यविनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाका अनुसार निर्माणका लागि तोकिएको अवधि सकिन 8 महिना मात्रै बाँकी छ। पहिलो खण्डको केही स्थानमा काम रोकिएको छ भने केही स्थानमा काम धमाधम भइरहेको छ। पहिलो खण्डको पुल बजार क्षेत्रमा 3 महिनादेखि स्थानीयले सेन्टर लाइनको विवादलाई लिएर निर्माण कार्यमा अवरोध गरेको आयोजनाका इन्जिनियर विष्णु खनालले जानकारी दिनुभयो। सो क्षेत्रमा देखिएको अवरोध हटाउन पटक पटक छलफल गरिए पनि निष्कर्षविहीन भएको उहाँको भनाइ छ। पहिलो खण्ड अन्तर्गत धुलीखेल क्षेत्रमा भने सडक कालो पत्रेको काम भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
जात्राको आठौं दिन आज रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट इटी टोल पुर्याइएको छ। अब भोलि नरिवल खसाल्ने जात्रा हुनेछ। काठ र बेत मात्र प्रयोग गरी बनाइएको 32 हात अग्लो 9 तले मच्छिन्द्रनाथको रथसँगै मिननाथको रथ पनि तान्ने परम्परा छ। वर्षा र सहकालका देवताको रूपमा मानिने मच्छिन्द्रनाथको रथ यात्रा यस वर्ष वैशाख शुक्ल चतुर्थीका दिन वैशाख 18 गते पुलचोकबाट सुरु भएको थियो। रथलाई जावलाखेल पुर्याइएको चौथो दिनमा भोटो देखाएसँगै रातो मच्छिन्द्रनाथको जात्रा समापन हुन्छ।
शाक्यवंशीय राजधानी प्राचीन कपिलवस्तु तिलौराकोटमा 4 दिनसम्म विभिन्न कार्यक्रम गरेर 2559औं बुद्ध जयन्ती मनाइने भएको छ। बुद्ध जयन्ती मूल समारोह समितिद्वारा तौलिहवामा आयोजित पत्रकार सम्मेलनमा 30 गते बुद्धको प्रतिमालाई शोभायात्रा गरी नगर परिक्रमा गराउँदै तिलौराकोट लगेर प्रसूति उत्सव गरिनेछ। त्यसअघि बुद्धको प्रतिमा लिन एक टोली जन्मस्थल लुम्बिनी पुगेर बाजागाजासहित नगर भित्राउने कार्यक्रम रहेको बुद्ध जयन्ती मूल समारोह समिति संयोजक गोपीकृष्ण शर्माले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्सा बारा औद्योगिक करिडोरको वनस्पति तेल उद्योगले कन्टेनरमै कच्चा तेल आयात गर्न थालेका छन्। सिर्सिया सुखा बन्दरगाह सञ्चालक कम्पनी प्रिस्टिन भ्यालीले आयातकर्ताको कच्चा तेल हल्दिया बन्दरगाहदेखि नेपाल स्थित उद्योगसम्मै सेवा दिन थालेपछि एक महिना यता 3 रेलवे र्याकमा कच्चा तेल आयात हुँदै आएको छ। तेस्रो मुलुकबाट आयात गर्ने कच्चा तेल हल्दिया बन्दरगाहसम्म पानी जहाजबाट आइपुग्ने प्रिस्टिन भ्यालीका प्रशासन प्रमुख अतुल शर्माले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पहलगाममा भएको आतंकवादी आक्रमणको जवाफमा अपरेसन सिन्दूर सुरु गरेको भारतले पाकिस्तानको लाहोरस्थित हवाई प्रतिरक्षा प्रणाली निष्क्रिय पारिएको दावी गरेको छ। भारतको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै सेनाले पाकिस्तानका धेरै स्थानमा रहेका हवाई प्रतिरक्षा राडर र प्रणालीलाई निष्क्रिय बनाएको बताएको हो। हिजो बिहान अपरेसन सिन्दूर सुरु गरेको भारतले राति पनि पाकिस्तानमाथि आक्रमण जारी राखेको थियो। यता पाकिस्तानले हिजो रातिदेखि 25वटा भारतीय ड्रोन खसालेको दावी गरेको छ। सो अवधिमा पाकिस्तानले पनि केही क्षेप्यास्त्र तथा ड्रोन प्रहार गरेको भारतको भनाइ छ। यता इरानले भारत पाकिस्तानलाई संयमता अपनाउन पुनः एकपटक आग्रह गरेको छ। भारत भ्रमणमा रहेका इरानका विदेश मन्त्री अब्बास अराक्चीले दुवै मुलुकलाई यस क्षेत्रमा तनाव बढ्नबाट रोक्न आह्वान गरेको हो। भारतले पाकिस्तानको आतंकवादी बसेको इलाकामा लक्षित गर्दै कारवाही गरेपछि इरानको यस्तो प्रतिक्रिया आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। महिला राष्ट्रिय गोल्डकप फुटबल प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफ क्लबले जितेको छ। विभागीय डर्बीमा आज भएको फाइनलमा एपीएफले नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 3-1 गोलले हराउँदै उपाधि जितेको हो। हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा भएको खेलको निर्धारित र अतिरिक्त समयमा दुवै टोलीबाट गोल नभएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। एपीएफले उपाधिसँगै 5 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता पुलिसले 3 लाख रुपैयाँ हात पारेको छ।
र नेपाली महिला राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकमा राजेन्द्र तामाङले निरन्तरता पाएका छन्। थाइल्यान्डसँगको मैत्रीपूर्ण खेल र एएफसी महिला एसियन कप 2026 छनौट अन्तर्गतका खेलमा उनले फेरि जिम्मेवारी पाएका हुन्। तामाङलाई अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले नियुक्ति पत्र प्रदान गरेका हुन्। उनको प्रशिक्षणमा नेपालले बाफ च्याम्पियनसिप, साफ च्याम्पियनसिप र फोर नेसन्स कप खेलेको थियो, जसमा तीनवटा प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। यस्तै सहायक प्रशिक्षक भगवती थापा, गोलकिपिङ प्रशिक्षक सुरज कुमार लामा तथा टिम म्यानेजरको रूपमा वृन्दा देवकोटाले पनि आफ्नो जिम्मेवारी निरन्तरता पाएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।